यो जुटपाग्रेको माथिबाट छङ्गासुर यहाँ भिर तपाईँले देख्न सक्नुहुन्छ। अब रात परिसकेको छ। तपाईँले परदेखिको यो दृश्य यो किसिमको छ महानुभावज्यूहरू। यो तपाईँले देखिराख्नु भएको तलको दृश्यहरू हुन्। यो सप्तकोशी हो महानुभावज्यूहरू। सप्तकोशी रात पर्दै गरेको बेलामा यसरी सुनसान बनेर आफ्नो आफ्नो भङ्गालो किनाराहरू लिएर बगिरहेको छ। छिटो फाँडी हुने छु, 9 2 11 हुने थियो, त्यहाँबाट दफा हुनेछु। अझै पनि हामी निकै पर जानु छ। मैले गाडीवालालाई छिटो छिटै आउनु है तेर्सोमा चाहिँ भनेर भनेको छु। तर अघि नै त्यो पाइप खसेको कारणले गर्दाखेरि होला, फेरि खस्यो भने दुःख पाइन्छ भनेर अलिक केयरफुल्ली, भेरी भेरी केयरफुल्ली।
हामी सबै बान्ता भाइ बोल्छौँ, हामी त सबै बान्ता भाइ बोल्छौँ। यहाँ त खाएको।
हो नि।
खै को नि मलाई थाहा छैन। त्यहाँ तपाईँहरूको साथीहरू हो कि को? माथि त जे होस्, हाम्रो हर्क भाइले गर्दै हुनुहुन्छ।
यो चाहिँ हाम्रो भन्ज्याङ भन्दा माथि आउँदा आउँदै चाहिँ साथीहरूले अलिकति केयरलेस गरेको हुनाले ख्याल गरेर टर्निङमा चाहिँ सबै झरेर चाहिँ पाइप झऱ्यो। भर्खरै मात्रै हामीले यसलाई फेरि रिलोड गऱ्यौँ। अब रिलोड गरिसकेका छौँ, रात पनि पर्न लागिसक्यो। अब डेस्टिनेसन लाग्नेछौँ, किनकि यहाँबाट यो अनलोड गरेर त्यहाँदेखि फेरि अर्को साइडतिर जाउँला डाँडागाउँतिर भनेको थिएँ। तर डाँडागाउँ र यो ठाउँ भनेको धेरै टाढोको फरक पऱ्यो। अब यो पाइप पुऱ्याएर मात्रै फर्किन पनि समय गाह्रो हुने भयो। अब यहाँदेखि हामी बिस्तारै अगाडि बढ्छौँ। हेलो दर्शक नमस्कार महानुभावज्यूहरू, तपाईँ सम्पूर्णलाई भन्न चाहन्छु र आज पनि फेरि म कोकातिर नै गइरहेको छु डेली बेसिस रूपमा। यति बेला चाहिँ म सर्दु पुलमा रहेको छु र आज भने यो माथि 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 हुँदै उता जानुपर्नेछ, किनकि आज चाहिँ हाम्रो फेरि अर्को श्रमबारको लागि पाइप झार्नुपर्नेछ र त्यो पाइपलाई चाहिँ भनेको सही डेस्टिनेसनमा पुर्याउनका लागि म टिप्पर अगाडि लागिसकेको छ। म भने अहिले पछाडि जाँदैछु र मैले चाहिँ अलिकति मेसिनको लागि भनेको पेट्रोल पनि बोकेको छु र यहाँबाट भने अब म सिधै जानेछु। हाम्रो टिप्पर माथितिर पुगेको छ पाइप लगेर र यति बेला चाहिँ म यहाँ सर्दु पुलबाट यहाँनिर छु। अब जाउँ, आजको वस्तुस्थितिहरू तपाईँहरूलाई म फेरि देखाउने छु। आजको के के कसो कसो हुन्छ म अगाडि तपाईँहरूलाई सबै देखाउने छु है। यति बेला भने म भन्ज्याङमा आएको छु। ट्रिपर त्यहाँ आउँदैछ हाम्रो पाइप लिएर। अब भने हामी यता लाग्नेछौँ। यति बेला चाहिँ म डाँडागाउँ जाने बाटोमा आएको छु महानुभावज्यूहरू। डाँडागाउँमा किन आएको छु भन्दाखेरि त्यहाँनिर चाहिँ पेट्रोलको पनि जरुरी छ र मेसिनको दुईवटा स्क्रुप पनि बिग्रेको हुनाले चाहिँ त्यो पनि लिएर आएको छु र भाइहरू यहाँ लिन आउँदैछ र पाइप खसाउनको लागि पाइप चाहिँ हाम्रो पल्लो डाँडाबाट आइरहेको छ। म हतार गरेर त्यहाँनिर यो भाइहरूलाई जिम्मा दिएर भाइहरू यहाँदेखि फेरि ओह्रालो तल झर्नेछ। म चाहिँ फेरि उता फर्केर पाइप झार्नुपर्ने ठाउँमा जानेछु। त्यहाँ गाडीबाट डोरी लुज भएर अलिकति पाइप खस्यो भन्ने खबर आएको छ। म तुरन्तै यो जिम्मा लाएर गइहाल्छु, किनकि म त्यहाँ पाइप तान्दै बस्न थालेँ भने यहाँ भाइहरूको त्यो मेसिनको सानो बोल्टुको कारणले गर्दा काम रोकिने सम्भावना ठुलो हुन्छ। त्यसले गर्दा तल हाम्रो टिम छ, त्यो टिमलाई पनि पेट्रोलियम अथवा चाहिँ त्यो मेसिनरी सामानहरू बुझाएर उनीहरू जाँदै गर्छ गर्दै गर्छ। त्यस पछाडि म फेरि उता गएर भ्याउनेछु भन्नका लागि चाहिँ म त्यहाँ गइनँ, तर गाडीका स्टाफहरूले त्यसलाई फेरि मिलाइराख्नु भएको छ। बाटोमा ट्याक्कै झरिरहेको साथीहरूले।
एकछिन एकछिन यहाँ मिलाउनु पर्ने, यो त झर्छ त, कहाँ हालेको हालेको यो बानी छैन त, माथि माथिबाट पो हालेको। यताले। कति दुईवटा छ अब। हेलो। यो झरिसक्यो नि।
यो चाहिँ हाम्रो भन्ज्याङ भन्दा माथि आउँदा आउँदै चाहिँ साथीहरूले अलिकति केयरलेस गरेको हुनाले ख्याल गरेर टर्निङमा चाहिँ सबै झरेर चाहिँ पाइप झऱ्यो। भर्खरै मात्रै हामीले यसलाई फेरि रिलोड गऱ्यौँ। अब रिलोड गरिसकेका छौँ, रात पनि पर्न लागिसक्यो। अब डेस्टिनेसन लाग्नेछौँ, किनकि यहाँबाट यो अनलोड गरेर त्यहाँदेखि फेरि अर्को साइडतिर जाउँला डाँडागाउँतिर भनेको थिएँ। तर डाँडागाउँ र यो ठाउँ भनेको धेरै टाढोको फरक पऱ्यो। अब यो पाइप पुऱ्याएर मात्रै फर्किन पनि समय गाह्रो हुने भयो। अब यहाँदेखि हामी बिस्तारै अगाडि बढ्छौँ।
हामी सबै बान्ता भाषा बोल्छौँ, हामी त सबै बान्ता भाषा बोल्छौँ यहाँ त।
हो नि, यता त सबै बान्ता भाषा बोल्नुहुँदो रहेछ।
खाएको खै को नि मलाई थाहा छैन, त्यो तपाईँहरूको साथीहरू हो कि को? माथि त जे होस्, हाम्रो अर्को भाइले गर्दै हुनुहुन्छ। विरोध होइन, त्यो त विरोध त स्वाभाविक हो, गर्छ, त्यो गर्दैन। अब नबुझ्ने मान्छेले गरेको क्या, नबुझ्ने मान्छेले गर्छ कि बुझ्ने मान्छेले गर्दैन क्या, त्यही हो।
हजुर, अब सबैलाई मनपर्छ भन्ने छैन होइन।
अहिले त्यो सञ्जित धमला कता गयो?
खोइ आजकल थाहा छैन, थाहा छैन।
थाहा छैन?
हजुर
सञ्जित धमला थाहा छैन तपाईँलाई? थाहा छैन?
होइन, आजकल त देखेको छैन मैले पनि।
हो र?
हजुर
अहिले चाहिँ कहाँमा आउनुभएको तपाईँ चाहिँ?
रिस त।
यहाँ पाइप लिएर आउँदा गरेको, यताबाट अब पाइप झार्नु पर्छ क्या तल। रात पर्न लागेको छ महानुभावज्यूहरू। यति बेला भर्खरै मात्रै म यता दलगाउँतिर आउँदै गरेको अवस्था छ र घामको किरणहरू निकै पारी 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 डाँडा डाँडामा पुगिसकेको अवस्था छ महानुभावज्यूहरू। यसले साँझ परेको सङ्केत गरिरहेको छ भने नजिकतिर तपाईँले देख्न सक्नुहुन्छ यी बनमाराहरू सेतामसुर फुलिरहेको छ, रमणीय देख्न सकिन्छ। र हामी जाने चाहिँ योभन्दा उता पारी हो, यो पारीबाट तल झार्नुपर्छ महानुभावज्यूहरू। हामी त्यता जाँदैछौँ, किनकि तपाईँहरूले देखिराख्नुभयो बिच बाटोमा नै हाम्रो गाडीबाट पाइप चाहिँ खुस्किए पछाडि त्यसलाई फेरि रिअनलोड गर्नु परेको थियो र हामीलाई थोरै मेन पावर हामीलाई चाहिँ निकै लामो समय लागेको थियो, तपाईँहरूले देख्नुभयो। र अलिकति अब नयाँ ड्राइभर भएको हुनाले चाहिँ उहाँले उकालोमा अलिकति ख्याल गरेर हिँड्नु पर्थ्यो, अलिकति झाटक झुटुक हुँदाखेरि चाहिँ पाइप पछाडि घस्किएर झर्न गएको छ। र अझै पनि हामी निकै पर जानु छ। मैले गाडीवालालाई छिटो छिटै आउनु है तेर्सोमा चाहिँ भनेर भनेको छु। तर अघि नै त्यो पाइप खसेको कारणले गर्दाखेरि होला, फेरि खस्यो भने दुःख पाइन्छ भनेर अलिक केयरफुल्ली, भेरी भेरी केयरफुल्ली उहाँले चलाइराख्नु भएको मैले देखिरहेको छु। तर आज मेरो पनि अलिकति काम थियो घरमा, तर फेरि आज पनि रात पर्ने लगभग लगभग निश्चित देखिसकेको छु मैले। तर जे होस् त्यहाँ डेस्टिनेसनमा पुऱ्याएर खसाइसकेपछि म त्यहाँबाट चाहिँ फेरि एकदम छिटो फाँडी हुने छु। 9 2 11 हुने थियो, त्यहाँबाट दफा हुनेछु। अस्ति आउँदा यो बाटो एकदमै घारी थियो, भर्खरै यो सफा भएछ, राम्रो लाग्यो। यस्तो तरिकाले यो बाटो चाहिँ तलबाट घुम्छ यता अनि तल झरिन्छ। Let's go. पुरै घारी थियो यहाँनिर अस्ति नै, यस्तै घारी मात्रै थियो। अहिले चाहिँ बाटो सफा गर्नुभएछ, राम्रो भएको छ। चौदण्डमा म आइपुगिसकेँ। यहाँ राजकुमार भाइ हुनुहुन्छ। यहाँ जुन माथिसम्म मात्रै बाटो थियो, यसपालि त खनेर अहिले त बाटो खनेर तलसम्म झरिसकेको छ। अस्ति हामी हप्ता 10 दिन अगाडि आउँदाखेरि यहाँ बाटो थिएन, अहिले चाहिँ बाटो पनि पुरै बनाएर यसले चाहिँ हामीलाई पनि सहयोग हुने भयो अलिक तलसम्म पाइप पुग्न, होइन?
यता चढ्दैन गाडी, यहाँ चढ्यो भने त यो एरियामा के झार्दा अलि राम्रो हुन्छ
ए चढिहाल्छ नि, यतिमा त चढिहाल्छ नि टिप्पर त, होइन?
चढ्यो भने त यहाँ झार्दा हुन्छ, खाली पनि छ नि त, यहाँ पुरा खाली छ।
ए अँ उयो यो यहाँनिर तल होइन त, त्यहाँ चाहिँ अँ एकदम सही ठाउँ भाइ।
फेरि पाइप झारेपछि पाइपले त सबै यो गर्ने हो नि त,
ल ल धन्यवाद। यहाँबाट आरामले गाडी चढिहाल्छ नि त यत्रो।
माथि त्यो क्षति पनि हुन्छ, मान्छेले पनि त्यो असन्तोष हुन्छ, सन्तोष हुँदैन।
क्षति पनि नहुने। लु अन्त नि हो त नि, सही सही समयमा चाहिँ आएछौँ। बाटो पनि ठ्याक्क हुनु होइन, अनि यहाँनिर ठ्याक्कै चाहिँ ठाउँ पनि उयो हुनु। ल ठिक छ, ल एकदम सही हाम्रो। ल यहाँ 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 यहाँ
यो होइन खाल्टाखुल्टी छैन, बनमारा मात्रै।
यो झाडीमा चाहिँ झार्ने हो क्या यहाँनिर। खाल्टाखुल्टी छैन, बनौरा मात्रै छ यति लामो।
यहाँदेखि तलतिर चाहिँ नलानु, यो कटोस् त।
ल हाम्रो पाइपहरू झर्दैछ, 1 किलोमिटर पाइप। ओ हो हो, राम्रो राम्रो। अँ हुन्छ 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 हुन्छ। ल भेरी गुड, साह्रै गजब भयो। यता बेसारबारी थियो, यता आएको भएर पोहोर माथि गरेको, त्यहाँ भने बेसार क्षति हुन्थ्यो। ठ्याक्कै यहाँ हाम्रो राजकुमार भाइलाई कन्ट्याक्ट गरेँ मैले, राजकुमार भाइले ठ्याक्कै यहाँ आइडिया दिएपछि सही भयो। ल ल महानुभावज्यूहरू, आजको दिन यसरी नै बितेको छ मेरो। तपाईँ सम्पूर्ण महानुभावलाई धेरैभन्दा धेरै धन्यवाद। अब यो घाम डुबिसकेको छ, 5 अघि नै बजिसकेको छ महानुभावज्यूहरू। र यहाँको नयाँ बाटो अलिकति तलसम्म झरेको मैले देखाएँ र यहाँबाट भने अब म चाहिँ लाग्छु घरतिर। निकै साँझ पनि पर्न लागेको छ, किनकि जङ्गलहरूमा अब साँझ हुन्छ नै। अस्ति जस्तै केही छैन, अब भने म लागेँ। महानुभावज्यूहरू, यति बेला म भने जुटपाक्रीतिर आएको छु र अब भने निकै नै रात परिसकेको छ। यो जुटपाक्रीको माथिबाट छङ्गासुर यहाँ भिर तपाईँले देख्न सक्नुहुन्छ। अब रात परिसकेको छ। तपाईँले परदेखिको यो दृश्य यो किसिमको छ महानुभावज्यूहरू। यो तपाईँले देखिराख्नु भएको तलको दृश्यहरू हुन्। यो सप्तकोशी हो महानुभावज्यूहरू। सप्तकोशी रात पर्दै गरेको बेलामा यसरी सुनसान बनेर आफ्नो आफ्नो भङ्गालो किनाराहरू लिएर बगिरहेको छ भने अब अँध्यारो भइसक्नु लागेको छ महानुभावज्यूहरू। अब भने म यहाँबाट 9 2 11 यहाँबाट म दफा हुनेछु। Thank you for watching. Okay Dharan, सबैजनाको पल शुभ रहोस्। दर्शन नमस्कार। म यति बेला जुटपाक्रीबाट धन्यवाद।